सम्मानित हुने टिकराम तामाङ तितुङज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तामाङ पत्रकार सङ्घका महासचिव सरस्वती तामाङज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका तामाङ पत्रकार सङ्घका अध्यक्ष नेत्र तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सञ्चार मन्त्री एवं नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङज्यू, प्रदेश मन्त्री कृष्ण कुमार तामाङज्यू, सँगै मञ्चमा आसीन विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने र विशेष गरी सञ्चार क्षेत्रमा आबद्ध हुने पत्रकार एवं सञ्चारकर्मी बन्धुहरूमा म टिकराम तामाङको तर्फबाट हार्दिक नमस्कार, लास्तो फ्याफुल्ला। अब धेरै विषय बोल्नुपर्ने र बानी पनि त्यति धेरै छैन, मञ्चमा आइसकेपछि विभिन्न विषय होला। सबभन्दा पहिला यो ऐतिहासिक दिन ३१औं तामाङ प्रसारण दिवसको अवसरमा तपाईँ हामी सबै एउटा खुसीको क्षणमा छौँ। त्यसकारण म यो दिवसको दिनमा शुभकामना दिन चाहन्छु। र आज पुरस्कृत भइराख्दा सार्वजनिक अथवा सामुदायिक हिसाबले मेरो यो पहिलो पुरस्कार पनि हो। अघि पत्रकार सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष एवं अवार्ड छनौट समितिका संयोजक वरिष्ठ पत्रकार, अब पूर्व भन्नु पर्ला, उहाँले भन्नुभयो जस्तै जीवनको 21 वर्ष अथवा 2.5 दशक यही क्षेत्रमा बिताइसकेको छु। मेरो व्यक्तिगत कुराको मात्रै होइन, मुख्यतः तामाङ पत्रकार सङ्घ, यसभन्दा अगाडि तामाङ सञ्चार समूह सुरुवात गर्नु भएर अहिलेसम्म संस्थालाई बचाइराख्नुभयो। यो तामाङ समुदायको लागि हो, सीमान्तकृत समुदायको लागि हो, हाम्रो आवाज मुखरित गर्नको लागि हो। यो क्षेत्रबाट र अथवा तामाङ समुदायका पत्रकारहरूलाई बचाउनुपर्छ, प्रेरणा दिनुपर्छ भनेर हिजोदेखि रविन्द्र तामाङ, रुद्रसिंह तामाङ लगायतका पछिल्लो समयका सुभाष योन्जन तामाङ लगायतका पूर्व अध्यक्षहरू र त्यसमा सम्मिलित पदाधिकारी लगायतका व्यक्तित्वहरूले तामाङ समुदायको एउटा संस्था बचाइराख्नुभयो र न तामाङ टिकराम तामाङ र मालती मोक्तान योभन्दा अगाडिका पुरस्कृत व्यक्तित्वहरूलाई सम्झने वातावरण बन्नुभयो। म यस क्षेत्रमा सम्झन चाहन्छु, पत्रकार सङ्घमा विभिन्न पोस्टमा बस्नु भएर यहाँसम्म डोर्याउनु भयो। आगामी दिनमा पनि संस्था बचाइराख्यो भने हामी जस्ता पत्रकार र नयाँ पुस्ताका पत्रकारहरूलाई बचाउन र अगाडि बढाउनको लागि यसले सहयोग गरिराखेको छ। त्यो भनेको समुदायको लागि योगदान हो। यो भविष्यमा अथवा इतिहासमा मूल्याङ्कन हुनेछ, भविष्यमा अगाडि बढ्नको लागि यसले धेरै मद्दत पुर्याउनेछ। अब यस क्रममा आज म सम्मानित भएँ। यो मेरो लागि सम्मान पहिलो पनि भने मैले, त्यो सँगै नयाँ पुस्ताको लागि प्रेरणा हो।
मलाई देशभरिबाट र मालती मोक्तान तामाङज्यूलाई देशभरिबाट जसरी छान्नुभयो, छनौट समितिका संयोजक र सम्पूर्ण संस्थामा आबद्ध पदाधिकारीलाई म धन्यवाद दिन चाहन्छु। यो सम्मानलाई निरन्तरता दिने कुरा एक ठाउँमा छ भने समुदायमा जसरी योगदान पुर्याइराख्नु भएको छ, हिजोको दिनमा सहयोग पुर्याउनेहरू र नयाँलाई जसरी सम्मान गर्नुभएको छ, यो संस्कार जुन थालनी गर्नुभएको छ, यो निकै महत्त्वपूर्ण छ। आगामी दिनमा मलाई लागिराखेको छ, 21 वर्ष त भयो, अब यो सम्मान ग्रहण गरेपछि समुदायप्रति, पत्रकारिताप्रतिको मेरो जिम्मेवारी अझ बढेको छ। मैले करिब 6 वर्षदेखि अथवा 7 वर्ष जति मैले तामाङ भाषाको समाचार वाचन गरेँ। अहिले केही समयमा पत्रकारिता भित्रै भए पनि त्यो टुटेको छ। कुन माध्यमबाट अझ तामाङको विशुद्ध तामाङको चाहिँ मुद्दालाई उजागर गर्न सकिन्छ, त्यसमा म जोडिन चाहन्छु। त्यसको लागि तामाङ पत्रकार सङ्घमा आबद्ध विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग म सहकार्य गर्न तयार छु। यो सम्मानले हामी बागमती प्रदेशमा तामाङ भाषाको जुन सरकारी कामकाजको रूपमा भाषा चाहिँ सुरु भएको छ, अब तामाङ भाषाको पत्रकारिता, तामाङ भाषाको अझ हामीले प्रमोट गर्नुपर्ने, विकास गर्नुपर्ने आवश्यक देखिएको छ। त्यसै गरी गण्डकी प्रदेशमा पनि अब तमु भाषा र मगर भाषा चाहिँ सरकारी कामकाजको भाषामा प्रयोग भइसकेको छ। अब सरकारको तर्फबाट र पत्रकारिताको जगतबाट कसरी हुन्छ हामीले मातृभाषालाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसकारण यो कुरा अब नेतृत्व तहमा हुनुभएका व्यक्तित्वहरूले अवश्य जिम्मेवारी बोध गर्नुहुनेछ, मनन गर्नुहुनेछ भन्दै मलाई पुरस्कृत हुन योग्य ठान्नुभएकोमा पत्रकार सङ्घ, तामाङ पत्रकार सङ्घ, छनौट समिति सँगै कुनै पनि हाम्रो मापदण्ड अनुसार कुनै पनि समितिबाट अथवा तामाङ पत्रकार सङ्घको कुनै पनि शाखा समितिबाट सिफारिस हुनुपर्ने आवश्यकता रहेछ, मापदण्ड रहेछ। त्यसमा तामाङ पत्रकार सङ्घ काठमाडौँ समितिले मलाई सिफारिस गर्नुभएको, त्यसमा तामाङ पत्रकार सङ्घ काठमाडौँका अध्यक्ष हिरोज लोप्चनजी हुनुहुन्छ, उहाँको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई पत्रकारिता, तामाङ पत्रकारितामा डोहोऱ्याउनको लागि मद्दत गर्नुहुने यस तामाङ पत्रकार सङ्घका पूर्व पदाधिकारी वरिष्ठ पत्रकार सन्चु ब्रोन तामाङज्यूलाई पनि म यतिखेर सम्झन चाहन्छु। मैले पुनः भन्छु, अब पत्रकारितामा 21 वर्ष होइन, अझै निकै वर्ष बिताउनको लागि म तयार छु। आजको सम्मानले त्यो अनुभूति मलाई दिलाएको छ। अब नयाँ जेनेरेसनका पत्रकारहरू आज म हलमा देखिराखेको छु, सबै हाम्रो एउटा लेभलका मात्रै पत्रकार हुनुहुन्छ, पुराना र मध्यम खालका, तर नयाँ पत्रकारका अनुहारहरू बिरलै एकदम पातलो देखिराखेको छ। कसरी नयाँ पुस्तालाई पत्रकारितामा ल्याउने, भएकालाई कसरी अड्याउने र आफ्नो मातृभाषा सँगै सीमान्तकृत समुदाय अथवा पछाडि पारिएका समुदायको आवाजलाई बुलन्द पार्नको लागि कसरी मद्दत गर्न सकिन्छ भन्ने हिसाबले व्यवसायीहरूले सम्झनु पर्नेछ, हाम्रा नेतृत्व तहले सम्झनु पर्नेछ। म एकचोटि अब अन्तिममा तामसालिङ भन्ने पत्रिका पहिला निस्कन्थ्यो हाम्रो पूर्व अध्यक्ष जगत दोङज्यू, हामी पत्रकारले श्रम गर्ने हो, हामी आफै लगानी गरेर पत्रिका निकाल्छौँ भन्ने, हामी मिडिया चलाउँछौँ भन्ने एउटा भावनात्मक रूपमा त हुने रहेछ। तर समयक्रममा हामी व्यवसाय बिजनेस खालको माइन्ड भएन भने यो पत्रकारिता भित्रको एउटा मातृभाषा टाइपको अथवा अरू नेपाली भाषाकै पनि सञ्चार माध्यम टिकाउन गाह्रो रहेछ। सञ्चार माध्यम टिकाउन गाह्रो भइसकेपछि हामी पत्रकारहरू पनि टिक्न गाह्रो छ। टिकराम तामाङ 20-21 वर्षसम्म टिक्नुको कारण त मातृभाषामा मात्रै लागेर त होइन। मैले मूलधारको पत्रकारिता जब गरेँ, अहिले कान्तिपुरमा 9 वर्षदेखि म कार्यरत छु। त्यसकारणले अबको दिनमा चाहिँ पत्रकारहरू मात्रै होइन, तामाङ क्षेत्र, तामाङ समुदायको होस् अथवा गुरुङ समुदायको होस् अथवा अन्य समुदायको होस्, बिजनेसम्यानले चाहिँ मिडिया सञ्चालन गर्न सकियो भने त्यसले चाहिँ निरन्तरता पाउनेछ, स्थायित्व पाउनेछ, दीर्घकालीन हुनेछ। नत्र भने मिडियामा सङ्कट हुने, सङ्कट भइसकेपछि पत्रकारहरूको पेटले चाहिँ खाना खोज्छ, सबैको पेट छ, त्यस कारणले अगाडि बढ्न गाह्रो भइराखेको छ। यसलाई हाम्रा बागमती प्रदेशमा होस् अथवा गण्डकी प्रदेश अन्य जुनसुकै क्षेत्रमा होस्, व्यवसायीहरूले नै मिडियामा लगानी गर्न सकियो भने चाहिँ अझ यसको स्थायित्व हुनसक्छ, दीर्घकालीन हुनसक्छ। यति भन्दै पुनः तामाङ पत्रकार सङ्घ छनौट समिति सिङ्गो मलाई पुरस्कृत हुनको लागि विभिन्न क्षेत्रबाट शुभेच्छा प्रकट गर्नुहुनेमा हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।